लिम्बूहरूको थानभित्र लिम्बूहरूले माङसेवा महिना अथवा वर्ष दिनभित्र गरिराख्ने ठाउँमा नै चिन्डो गाडिएको हो भने त्यो गलत हो।
त्यही ठाउँमै गाडिएको छ।
हो, त्यो ठाउँमै गाडिएको भने गलत हो। जस्तो कि राईहरूले दिनै अथवा महिनामा चाहिँ सेवा गरिराखेको ठाउँमा हामीले कुनै कुरा गाड्नु त्यहाँ गलत हुन्छ।
तीन चुला। हामीसँग हुनुहुन्छ निकै नै पूर्वमा तहल्का मचाउनु र पिट्नु भएको चाहिँ प्रवीण शर्मा भनेर सायद नचिन्ने मान्छे कमै होला। आज उहाँसँग आजको सान्दर्भिक विषयले लिएर हामीसँग पाहुना हुनुहुन्छ। स्वागत छ जी।
धन्यवाद छ साथीहरूलाई।
पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा निकै नै आक्षेपहरू पनि खेपिराख्नु भएको छ र आक्षेपहरू लगाइराख्नु भएको देखिन्छ जस्तो लाग्छ हामीलाई। त्यसो हुँदै गर्दाखेरि आज विजयपुरको विषयले जोडेर कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कुमार लिङ्गदेन मिराकज्यू र विष्णु थाम्देनज्यूलाई इङ्कित गरेर चाहिँ तपाईँले एउटा स्ट्याटस लेख्नुभयो। त्यस पछाडि तपाईँको विरुद्धमा खनिरहेको छ भने तपाईँ के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
त्यसमा मेरो अघि बिहान स्ट्याटस लेखेका थिएँ, पक्ष र विपक्ष नै भन्दा फरक पर्दैन, प्लस माइनस कुराहरू आइरहेछ। लिम्बुवानका केही पक्षधर साथीहरू, सबैले होइन, उहाँहरूले र जनमुक्तिका केही पक्षधर साथीहरूले विरोध पनि गर्नुभएको छ। उहाँहरूको त्यो स्वतन्त्रता, लोकतन्त्र र मेरो सम्मान रहन्छ र त्यहाँ मैले डाइरेक्ट किटान गरेर उनीहरू फटा हुन्, उनीहरूले नै चाहिँ उखेलेर फ्याले पनि भनेको छुइनँ। त्यस्तो कुरा पनि घाइ घाइ गुइ गुइ सुनियो। यथार्थ के हो, धरानबाट केही साथीहरूले जानकारी गर्नुहोस् भन्दाखेरि त्यो कुरा मात्रै मैले उल्लेख गरेको छु। त्यो मेरो स्वतन्त्रता हो, त्यो मेरो राजनीतिक नेपालको संविधानले प्रत्याभूत गरेको अधिकार हो। त्यो मैले गर्दाखेरि त्यति साह्रै रिसाइराख्न, प्रश्न उठाइराख्न जरुरी छैन। तर
तपाईँलाई आक्षेप पनि आएको छ नि, ठ्याक्कै यो चाहिँ प्रवीणले नै गरेको हो हुनुपर्छ भन्ने खालको आक्षेपलाई तपाईँको फोटो सार्वजनिक गरेको छ नि।
त्यो उहाँहरूले वनको बाघले खानु कहाँ, मनको बाघले खाएको, त्यो आम नेपाली जनताले देश विदेशबाट देखिरहेको छ। उहाँहरूलाई नै किन त्यो चाहिँ नि शङ्काको घेरामा तानिनुभयो भन्दाखेरि चाहिँ विगत एक महिना अगाडिदेखिको यता तीव्र रूपमा उहाँहरूले विजयपुरको सन्दर्भलाई लिएर हाम्रो पार्टीप्रति लक्षित गरेर विभिन्न स्ट्याटस क्रियाकलापहरू गरिराख्नु भएको छ। अब त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई अलिक बढी शङ्काको दायरामा आम पब्लिकले राखेको मात्रै हो। मैले पनि त्यही कुरालाई एउटा इङ्गित गरेको मात्रै हो। त्यसलाई पूर्व सन्दर्भमा खास गरी त्यहाँका हामीले चाहिँ राई यायोखा र किराँत याक्थुम चुम्लुङको समन्वयकारी भूमिका, उहाँहरूको सहमति नै हाम्रो मूल मान्यता हुन्छ भनेर हामीले भनिसकेको विषय छ।
तर दुई पक्षको जुन चाहिँ वार्ता भइरहेको थियो र वार्तालाप हुनेवाला थियो भन्ने जो विज्ञ व्यक्तिहरूको भनाइ रहिरहेको छ, तर आज चाहिँ त्यहाँनिर जो चाहिँ चिन्डो नै उखालेर फ्याल्यो, तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो के होला जस्तो लाग्छ?
हो। अब यो चाहिँ होलाको कुरा मात्रै गर्न सकिन्छ।
कसले गरे जस्तो लाग्छ?
अब त्यस विषयमा सरकारी निकायदेखि सम्बन्धित निकायका आधिकारिक संस्थाहरूले, इतिहासकारहरूले भूमिका निर्वाह गरेर त्यसको ठोस प्रमाण नआइकन यसै भन्न सकिँदैन। त्यो सरकारप्रति पनि म माग व्यक्त गर्न चाहन्छु। विजयपुरसँग सम्बन्धित खास इतिहास के हो, त्यहाँ चाहिँ तपाईँको लिम्बुवानको राजधानीका सन्दर्भका कुराहरू उठेका छन्, त्यसलाई कसरी हेर्ने भन्ने सन्दर्भमा पनि हामी पनि क्लियर हुनुपर्छ। त्यहाँ एक थरी कतै हामी चाहिँ गल्ती गरिरहेका छैनौँ भन्ने पनि मलाई लागेको छ। जस्तै लिम्बुवानको राजधानी थियो रे अथवा थियो अथवा छ भनौँ त्यो इतिहासको कालखण्डमा, त्यसो हुँदाहुँदै फेरि कतै हामीले लिम्बूको मात्रै त बनाइरहेका छैनौँ, लिम्बुवानमा के लिम्बू मात्रै हो भन्ने कतै हामीबाट पनि कमजोरी त भइरहेको छैन कि विजयपुरमा आम लिम्बुवानवासी इतिहासले दस्तखत गरेको प्रामाणिक लिम्बुवान आम भूगोलभित्र आम लिम्बुवानवासीहरूको पनि त्यहाँ संस्कृति संरक्षण गर्ने अधिकार रहन्छ त, त्यो पनि एउटा पाटोमा रहन्छ नि त।
यसको मतलब तपाईँ बोल्दा हजुर, मैले केही कुरा काटेँ तपाईँको होइन,
त्यसले हामी पनि साँगुरो दायरामा छौँ भने सम्पादन गर्न जरुरी छ। यो कुराहरू सबै त्यहाँ छन् क्या, गोलमोल छन्।
मैले कुरा काटेँ यसमा तपाईँको होइन।
हजुर,
तपाईँहरू यसरी बोलिरहँदाखेरि लिम्बुवानभित्र भनेपछि तपाईँको विचारमा कुन कुन जातिहरू हुनुपर्ने हो खासमा?
खासमा चाहिँ त्यो चाहिँ हामी पहिलेदेखि जानुपर्छ है। जस्तो लिम्बुवान चाहिँ भूगोलको नाम हो कि जातिको नाम? मेरो बुझाइमा लिम्बुवान चाहिँ भूगोलको नाम हो। जस्तो नेपालमा हामी बसेर अहिले वर्तमानमा नेपाली विश्वभरि कहलिन्छौँ, त्यस्तै तत्कालीन परिवेशमा लिम्बुवानमा बस्नेहरू समग्रलाई एक खालको लिम्बुवानी अथवा लिम्बू भनिने परिस्थिति जन्मियो। त्यसले गर्दाखेरि हामीले चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ यस्ता कुराहरूलाई एउटा जातिसँग भन्दा पनि जातिको इतिहासलाई सम्मान गर्नुपर्छ, अस्तित्वलाई सम्मान गर्नुपर्छ। तर लिम्बुवानको सन्दर्भमा चाहिँ हामीले जातिको व्याख्या होइन, समग्र लिम्बुवानवासीहरू वास्तवमा चाहिँ तपाईँको चाहिँ आम जाति वर्ग धर्म जो लिम्बुवान क्षेत्रमा बस्दछन्, जसरी पाँचथर जिल्लामा पान्थर एउटा लिम्बू भाषा भए पनि पाँचथर जिल्लामा बस्ने आम समुदाय पान्थरे भए जस्तै यदि लिम्बुवानको जमिनमा आम जो कोही जाति धर्म वर्गहरू बस्नुहुन्छ उहाँहरू सबै त्यो लिम्बुवानवासी हो। त्यसकारण उहाँहरूको संरक्षण सम्वर्धन प्रवर्धन मात्रै गर्छ संस्कृति पार्टीले, प्रश्न उठाउँदैन।
तर यस्तो छ नि त सर, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि ती लिम्बूले चाहिँ मनाइरहेको जुन आफ्नो कल्चरल कुराहरू छ नि त्यहाँनिर, तर त्यहाँ चिन्डो त्यस्तो अरू सबै जातिलाई समेटेको भए त चिन्डो अलरेडी हुनुपर्ने हो नि त।
तर यहाँ
त्यहाँ त केही समय अगाडि मात्र चिन्डोलाई राखेको जस्तो देखिन्छ होइन,
त्यो बाहेक अरू जातिको देखिँदैन नि त।
हो, यही कुरामा चाहिँ तपाईँ हामी केमा स्पष्ट हुनुपर्छ भन्दा, अब म पनि त्यहाँ मजाले घुमफिर गरेर अध्ययन गरेको मान्छे होइन। त्यसलाई चाहिँ एउटा इतिहासको सवालमा इतिहासकारहरूलाई जिम्मा दिनुपर्छ, हामी जान्ने पल्टनु हुँदैन, त्यहाँबाट एउटा बहसबाट निष्कर्ष आउला। तर त्यहाँ विषयमा चाहिँ मलाई लागेको दुईवटा कुरा, एउटा कुरा चाहिँ तपाईँको समग्र त्यो क्षेत्रलाई हेर्ने दृष्टिकोण, लिम्बुवानको राजधानी भनेर हेर्ने दृष्टिकोण एउटा लेभलमा हुन्छ। अर्को कुरा चाहिँ अहिले आएको कुरा चाहिँ लिम्बूहरूको थानभित्र लिम्बूहरूले माङसेवा महिना अथवा वर्ष दिनभित्र गरिराख्ने ठाउँमा नै चिन्डो गाडिएको हो भने त्यो गलत हो।
त्यही ठाउँमै गाडेको छ।
हो, त्यो ठाउँमै गाडिएको भने गलत हो। जस्तो कि राईहरूले दिनै अथवा महिनामा चाहिँ सेवा गरिराखेको ठाउँमा हामीले कुनै कुरा गाड्नु त्यहाँ गलत हुन्छ।
तिन चुला
त्यस्तै लिम्बूहरूले गरिराखेको थानमा गाड्नु गलत हो। तर लिम्बुवानको राजधानीको सवालमा चाहिँ सबै अस्तित्वहरू, सबै संस्कृति लिम्बुवान क्षेत्रभित्रका चाहिँ राईको नेवारको सबै चाहिँ नै संस्कृतिहरूलाई चाहिँ नै सामूहिक रूपमा लिम्बुवानले त समर्पण गर्छ, सम्मान गर्छ। त्यो हैसियतले राजधानीमा चाहिँ हाम्रो पनि अस्तित्व होस् है भन्ने हिसाबले हो भने त त्यसलाई फेरि नकारात्मक मान्न सकिँदैन।
तर सर यहाँ त थानमै के अरे चिन्डो गाड्यो भन्ने कुरा छ नि त।
अब मैले भनिसकेँ थानमै चाहिँ चिन्डो गाडिनु हो भने त्यो गलत हुन्छ भनेरै हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ प्रत्यक्ष यो पार्टीले सबैको सम्मान मात्रै गर्छ, तर परोक्ष रूपमा त स्वाभाविकले हाम्रो अध्यक्षले भूमिका खेल्नुहुन्छ। किन खेल्नुहुन्छ भन्दा एउटै मात्रै कारण, त्यस क्षेत्रको जनप्रतिनिधि को हो त? हर्क साम्पाङ हो नि, धरान त्यो क्षेत्रबाट जितेको। त्यसकारण उहाँ अभिभावक हो, दायित्व र कर्तव्यको हिसाबले उहाँले के भन्नुभयो, किराँत याक्थुम चुम्लुङ किराँत राई याखालाई बोलाएर तपाईँहरू मिल्नुहोस् है, आखिरीमा मिस्टेकै भएको छ भने चिन्डोलाई एकछिन स्थानान्तरण गर्दा पनि फरक पर्दैन है, मिल्नुहोस् है भन्ने कुरा त हप्ता दिन पहिले नै चलिसक्यो हो नि त। अनि परोक्ष हामीलाई समाचार आएको पनि यो 2-3 दिनभित्र अब 22 गतेभन्दा अगाडि चिन्डो स्थानान्तरण हुँदैछ भन्ने लगभग 99 पुगिसक्यो हो नि त। अब त्यसो हुँदा चाहिँ त्यो थाहा पाएर के अराजक मान्छेहरूले फेरि चाहिँ हामीलाई जुधाउने मान्छेहरूले यहाँ खेल्यो भन्ने हाम्रो ठाउँमै छ। कसले खेल्यो भन्ने चाहिँ अहिले शङ्का र उपशङ्का मात्रै होला। हुनसक्छ फेसबुकमा प्रवीणलाई पनि यतिखेर आएको होला, कुमार लिङ्गदेन र हाम्रो के भन्छ विष्णुजीलाई पनि आएको होला, तर अहिलेका कुरा प्रमाणित होइन, त्यो आशंकाको हो भनेर हामीले बुझ्नुपर्छ।
तर सर धरानतिर चाहिँ के छ भन्दाखेरि आक्षेप अहिले हाम्रो हर्क साम्पाङ आइरहँदाखेरि होइन, जति पनि लिम्बूको चाहिँ कल्चरल कुराहरू छ नि त्यसले चाहिँ रिप्लेस गर्दै जति पनि राईहरूको मात्रै राख्दै आइरहेको छ भन्ने कुरा लिम्बूहरूको चाहिँ दाबी छ नि त।
हो,
यो खास गुनासो छ।
गुनासो, एक प्रकार गुनासो छ नि त।
लिम्बूहरूको नभनौँ, कतिपय लिम्बूहरूको भन्नु सान्दर्भिक हुन्छ होइन, सबै लिम्बूहरूको त्यो नहुन सक्छ। त्यसमा चाहिँ के हो भने पत्रकार साथीहरू, आम कतिपय लिम्बू साथीहरू, हाम्रा सल्लाहकार, बौद्धिक साथी, प्राज्ञिक साथीहरूको यस्तो समीक्षालाई त हामीले आत्मसात गर्नुपर्छ नि। यदि कतै हामी अगाडि बढिराख्दा सही ढङ्ग मात्रै नहुन सक्छ नि त, कहिलेकाहीँ यात्रा गर्दा गलत पनि हुनसक्छ नि। गलत हुँदैछ है भन्ने चाहिँ आम नेपाली जनताले, कुनै पनि जनताले भन्छ भने त्यसलाई हाम्रो पार्टीले विचार गर्छौँ, पोजिटिभली हेर्छौँ। यदि त्यस्तो भइराखेको हो भने हामी अध्ययन गरेर त्यसलाई सच्याउँछौँ र सच्याउनुपर्छ यो पार्टीले।
तपाईँले देखिराख्नु भएको छ यत्रो ठुलो यलम्बरको चाहिँ मूर्ति केही समय अगाडि मात्र उहाँले शालिग त्यहाँ चाहिँ गर्नुभयो जस्तो देखिन्छ होइन।
आवर्तन गर्नुभयो।
यी कुराहरू चाहिँ चलिरहँदाखेरि अरू जातिहरू पनि त छन् होला नि त त्यहाँनिर, सम्मान गर्ने कि नगर्ने?
होइन, त्यसलाई चाहिँ हामीले फेरि के भने अघि भने नि कसरी हेर्ने भन्ने हो। पल्लो किराँत लिम्बुवान हो खासमा दस्तावेजमा भनिएको, अहिले लिम्बुवानको मात्रै त्यो चर्चा चाहिँ गरिँदैछ। 1814 31 2017 सालसम्म रिन्यू हुँदै आएको सन्धि सम्झौता पल्लो किराँत लेखिएको छ। त्यसो गर्दा तपाईँको अब त्यो पल्लो किराँतभित्र त तपाईँको लिम्बू मात्रै थिएन होला नि त, होइन? फेरि के भने त्यतिखेरसम्म यो राई यो लिम्बू भन्ने थिएन यलम्बर कालमा, त्यो त समग्र किराँत सभ्यताको हिसाबले हामी सबै किराँत थियौँ।
त्यसले गर्दाखेरि त त्यो साझा कुरा हो नि त यलम्बरको कुरा। अब फाल्गुनन्द पनि तपाईँको साझा भएन, देशको राष्ट्र विभूति भएपछि होइन, त्यही त्योहरूले लिनुपर्छ।
त्योभन्दा अगाडि चाहिँ
जस्तो किराँत लिपि अथवा अहिले सिरिजङ्गा लिपि पनि भन्नुहुन्छ, सिरिजङ्गा जन्मिँदा त किराँत र लिम्बू त छुट्या थिएन नि, समग्र किराँतै थियो नि। त्यो दृष्टिकोणले पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दा कतिपय कुरामा हामी यसमा चाहिँ गम्भीर प्राज्ञिकहरू, इतिहासकारहरू अझै पनि बसेर टुङ्गोमा पुगोस् भन्ने म पनि चाहन्छु क्या।
तपाईँ पछिल्लो समय अभियानमा लागिराख्नु भएको छ पार्टीगतमा पनि होइन, यसरी अभियानमा लागिरहँदाखेरि यो इतिहासको कालखण्ड पल्टाएर हेर्दाखेरि जो चाहिँ 1831 सालदेखि भन्दा पछाडिका कुराहरू चाहिँ धेरैले जानेका पनि छन् होइन। त्योभन्दा अगाडिको कुराहरू ल्याउँदाखेरि चाहिँ जो तपाईँले ठ्याक्कै जोड्नुभयो सिरिजङ्गा लिपि र किराँत लिपि भन्ने कुरा आयो, यसमा भूगोलको हिसाबमा त लिपि पक्कै पनि तयार भयो होला।
हो
जस्तै अब किराँत हुँदाखेरि पनि त भूगोल थियो र मात्रै त त्यहाँ किराँत भयो होला। त्यसो हुँदाखेरि चाहिँ मान्छेसँगै भाषा पनि त आएको हुन्छ होला नि त, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
हो हो होइन, त्यो त निश्चित रूपमा पहिलो कुरो मान्छे हो। मान्छे जन्मेपछि समूह र समाज जन्मिन्छ, समाज निर्माण भएपछि सभ्यता जन्मिन्छ। त्यो सभ्यताभित्र राष्ट्र, राज्य, भाषा, लिपिका कुराहरू आउने कुरा हो नि त। त्यो त स्वाभाविकले मान्छे पहिले जन्मेर त्यो कुराहरू हुने हो। त्यसो गर्दाखेरि तपाईँको म चाहिँ सिरिजङ्गा लिपि भने पनि ठिकै छ, लिपि चाहिँ चलाउँ, नबोलाउँ मात्रै। किनभने कतिपय साथीहरूले त्यो लिपिले आफू सिरिजङ्गा भनेरै मन पराउनुहुन्छ भने सिरिजङ्गाले बचाएको हुनाले ठिक छ।
तर
फेरि कतिपय साथीहरूले किराँत लिपि भनेर रुचाउनुहुन्छ, त्यो स्वतन्त्र पनि दिउँ न।
पछिल्लो समय यो लिपिको बहस चलिरहँदाखेरि चाहिँ याक्थुङ लिपि हुनुपर्छ भन्ने खालको एउटा संसदतिर पनि कुरा चल्छ नि, यसलाई तपाईँले कसरी हेरिराख्नुहुन्छ?
होइन, उहाँहरूले चाहिँ लिपिलाई साँच्चै माया गर्नुहुन्छ र त्यो पनि भन्नुहुन्छ भने not bad. तर वस्तुगत कुरा चाहिँ जस्तो स्टोन भने पनि, ढुङ्गा भने पनि, लुङ भने पनि चिज त त्यही हो नि। त्यो चिज चाहिँ चलाउँ क्या, त्यो नाममा धेरै उ नगरौँ।
तपाईँको व्यक्तिगत कुरा राख्नु पर्दा
मेरो व्यक्तिगत कुरा राख्दाखेरि चाहिँ म यसमा सबैमा सहमत छु। प्राचीन चाहिँ हाम्रो सबै इतिहासकारहरूले भनेकोमा नेपालको सर्वप्राचीन सभ्यता किराँत सभ्यता भनेर मैले भने होइन। तपाईँको इमानसिंह चेम्जोङदेखि लिएर प्रायः त नेपालका चाहिँ नि सबैभन्दा प्रसिद्ध इतिहासकारहरू सबैको एउटै ठमेज। त्यो हिसाबले गर्दा चाहिँ त्यो सभ्यताका हिसाबले नै हामी अगाडि बढ्दा चाहिँ सान्दर्भिक हुन्छ भन्ने लाग्छ। तर अरूका विचारहरूलाई पनि मैले अपमान गर्न मिल्दैन, सम्मानै गर्छु म।
तर तपाईँले ठ्याक्कै इमानसिंह चेम्जोङ पनि जोड्नुभयो, उहाँको कतिपय कुराहरूले चाहिँ विवाद ल्यायो, उहाँले लेखेको कति कुरामा राम्रो पनि भयो भन्ने खालको छ नि, त्यसको
हो, निर्विवाद त तपाईँको बुद्धको त विवादै विवाद छ, माघ र फाल्गुन त विवादै विवाद भन्ने कुरा जहाँ तपाईँको वाद हुन्छ नि, विचार जन्मिन्छ, त्यहाँ कुछ न कुछ विवाद आउँछ, त्यसलाई अन्यथा लिन हुँदैन।
यो तपाईँ बोल्दै गर्दा पनि लिपि विवाद आउनुको कारण चाहिँ के हो? खासमा चाहिँ याक्थुङ लिम्बूहरूले चाहिँ लिपि चलाइरहेको आइरहेको चिज होइन। पछिल्लो समयमा अब जुन चिजलाई पहिल्यैदेखि किराँत त्यो समथिङ त्यही दुईवटामा विवाद आइरहेको छ, यो तपाईँको विचारमा किन विवाद आयो त? हुन त राईहरूको आफ्नो लिपि छैन होइन, अब किराँत राईहरूमा पनि पर्नुभयो, लिम्बूहरू पनि पर्नुभयो भन्ने कुराहरू छ होइन, यसलाई कसरी क्लियर गर्नुहुन्छ तपाईँ?
यो हो, अब यसलाई चाहिँ तपाईँको मानवीय स्वतन्त्रताको सम्मान गर्नुपर्छ है साथीहरू। अब कसैले तपाईँ त्यसो भन्नुहुन्छ, त्यसलाई पनि सम्मान छ। अब हामी सबै नेपालका मूल आदिवासीहरू सबै किराँत हौँ। किराँत सभ्यतामा त्यतिखेर किराँत सभ्यतामा बस्ने आम नेपाल होइन किराँतीहरू सबै किराँत हौँ भन्नेलाई पनि एक्सेप्ट गर्नुपर्छ। अब कसैको विचार बेमेलता अथवा विचार अलिकति अलग टाइपको आउँछ भने पनि अपमान गर्नु हुँदैन, त्यसप्रति पनि मेरो सम्मान रहन्छ, हाम्रो पार्टीले सम्मान गर्छ। त्यो कुरा इतिहासकारहरूले टुङ्ग्याउने हो।
तपाईँ फ्याट्टै भनिदिनुहोस् ल आज सुरुवात, तपाईँ किराँत के लिपि भन्नुहुन्छ या लिम्बू लिपि भन्नुहुन्छ अथवा याक्थुङ लिपिले भन्नुहुन्छ तपाईँ?
किराँत लिपि पनि ठिक छ, सिरिजङ्गा लिपि पनि ठिक छ, याक्थुङ लिपि पनि ठिक छ। उहाँहरूले त्यस्तो छान्नु हुँदैन, उहाँहरूको स्वतन्त्रताप्रति मेरो सम्मान रहन्छ।
त्यति मध्येमा छान्नु पर्दा
हेर्नुहोस् त,
यसको मतलब अझै भेरिफाई भएको छैन किराँत लिपि हो कि याक्थुङ लिपि हो भनेर।
होइन, अनि उहाँहरूले त्यो याक्थुङ पनि भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नै बुझाइ होला। अब सिरिजङ्गा भन्नेहरू पनि साथी हुनुहुन्छ, उहाँहरूको पनि बुझाइलाई अपमान गर्न मिलेन।
ठिक छ।
किराँत लिपि भन्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान दिनुपर्छ।
तपाईँको बुझाइमा जो तपाईँले अघि 1831 को कुरा जोड्नुभएको थियो, 1831 को कुरा गर्दै गर्दाखेरि चाहिँ जो लिम्बुवान भूमि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि चाहिँ उहाँले लडाइँ गरेर जितेको होइन, एउटा सन्धि भएको भन्ने कुरा छ नि। र त्यो ठाउँमा पनि कति लिम्बूहरूले चाहिँ कालो दिन भनेर काली टिका लगाएर हिँडिराख्नु भएको देखिन्छ। कतिले चाहिँ यो चिजले चाहिँ होइन खुसियाली साटासाट गर्नुपर्छ, यो त नेपाल एकीकरण भएको त्यो दिन हो, त्यो दिन बर्थडे मनाउनुपर्छ भन्ने खालको पनि कुरा चल्छ नि। तपाईँ कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
त्यसलाई चाहिँ मैले दुईवटा प्रकारले पृथ्वीनारायण शाह र पल्लो किराँत लिम्बुवानबीच सम्झौता भएको सम्झौताको स्मरण भइराख्नुपर्छ भन्ने एउटा। अर्को चाहिँ त्यो सम्झौतामा अक्षरश लेखिएका कुराहरू पालना गरिएन भन्ने हिसाबले विरोध र आन्दोलनका स्वरूप पनि 22लाई चाहिँ म सम्मान गर्छु।
तर कहिले कहीँ देखिएको थियो, सायद तपाईँ पनि त्यतिखेर विरोध गर्नुभएको सायद फुटेजहरू पनि छ होला, तर आज यसो भन्दै हुनुहुन्छ।
त्यसलाई त मैले आन्दोलनको रूपमा लिनुपर्छ। आन्दोलन चाहिँ के को लागि गरिन्छ? नेपाल शासकले, तत्कालीन पृथ्वीनारायण शाहले अथवा शाह राजाहरूले, तत्कालीन शासकहरूले के भने वास्तवमा पटक पटक कुरा आउँछ नि, जमिन चाहिँ जबरजस्त हत्या हिंसापूर्ण मिलाउने चेष्टा गर्नुभयो अथवा गर्नुभयो, तर मानिसको आत्मा र मन मिलाउन सक्नु भएन र आजसम्म त्यो क्यान्सर भएर रहेको छ। यसले मिलाउनु पर्ने चुनौती आम तपाईँ हामीमा छ, हामीले गर्नुपर्ने छ।
जस्तै अब 22 गते त आउनु लागिरहेको छ, त्यसको लागि तपाईँहरूको तयारी के छ?
हो, 22 गतेमा हाम्रो आफ्नै किसिमका साङ्गठनिक कार्यक्रमहरू छन्। त्यहाँ हामीलाई तपाईँको निमन्त्रणा त छैन, तर निमन्त्रणा भयो भने सहभागी हुन्छौँ, त्यही कुरा हो।
आज म फेरि मैले सोधेँ तपाईँलाई,
22 गतेको कुरालाई अघि नै मैले भने आन्दोलनको रूपमा सम्मान गर्छौँ र ताम्रपत्र लालमोहरको सन्धिको स्मरणको निम्ति त्यो सम्मान गर्छौँ।
सुन्नुहोस् न, जुन अहिले तपाईँको जुन चिन्डो चाहिँ आज उखालेर फ्यालिएछ होइन, हामीले देखियो। अब तपाईँको पार्टीगत विचारमा के छ यसको जुन केही
राति होला।
निष्कर्ष?
ट्रिटमेन्ट केही होला नि त यहाँनिर?
यो चाहिँ के हो भने किराँत याक्थुम चुम्लुङ, किराँत यायोखा, मूलत किराँतजन्य सङ्घ संस्थाहरू उहाँहरू मिटिङ छलफलबाट यसलाई आवेशमा जान दिनु हुँदैन, संयमतापूर्वक फेरि पनि एउटा निष्कर्षमा गएर जसले हाम्रो एकतालाई पुरानै संस्कार संस्कृति चरित्र अनुसार फुटाउन र राज गर्न खोजिरहेछ उनीहरूलाई बल नपुगोस्, चाँडै उहाँहरू टुङ्गोमा पुग्नुपर्छ। त्यो सहमतिलाई हाम्रो पार्टीले सम्मान र श्रद्धा गर्छ।